नेपाली क्रिकेट टोली आइसिसी विश्वकप लिग 2 को तयारीका लागि श्रीलंका जाने भएको छ। नेपाली टोली आइतबार श्रीलंका भ्रमणमा जाने भएको हो। भारतको नेसनल क्रिकेट एकाडेमी बेङ्गलोरमा 2 साता अभ्यास गरेर नेपाली टोली केही दिन अघि मात्रै स्वदेश फर्किएको थियो। अब फेरि आइसिसी विश्वकप लिग 2 को तयारीका लागि श्रीलंका जाने भएको हो। सेप्टेम्बर 2 देखि 9 सम्म नेपालले श्रीलंकामा अभ्यास गर्नेछ। नेपालले श्रीलंका डेभ्लपमेन्ट टोलीसँग 3, 5 र 7 सेप्टेम्बरमा 3 एकदिवसीय अभ्यास खेल खेल्नेछ। त्यसका लागि नेपाली टोलीमा 19 खेलाडी छनौट भएका छन्। टोलीमा आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल भुर्तेल, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित नारायण राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा, कुशल भुर्तेल, अर्जुन साउद, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने रहनेछन्। यसअघि टोलीमा रहेका कमलसिंह ऐरी, बसिर अहमद र सूर्य तामाङ टोलीबाट बाहिरिएका छन्। यस्तै अघिल्लो महिना नै क्यानाडा टी20 लिग खेल्न गएका कप्तान रोहित पौडेल र अलराउन्डर दिपेन्द्र सिंह ऐरी भने श्रीलंका भ्रमणमा हुने छैनन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार उनीहरू टोलीसँगै क्यानाडामा जोडिनेछन्। आइसिसी विश्वकप लिग 2 घरेलु टोली क्यानाडासँगै नेपाल र ओमानबीच प्रतिस्पर्धा हुनेछ। लिग 2 पछि यी तीन टोलीबीच त्रिकोणात्मक टी20 I series पनि हुनेछ। क्यानाडामा खेलेपछि नेपाली टोलीले अमेरिकामा अर्को सिरिज खेल्नेछ। अक्टोबरमा हुने सिरिजमा अमेरिका, नेपाल र स्कटल्यान्ड भिड्नेछन्। यसअघि नेपालले घरेलु मैदानमा पहिलो सिरिज खेलेको थियो। नेदरल्यान्ड्स र नामिबिया विरुद्धको सो सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3 खेलमा पराजय भोगेको थियो।